यतिखेर चाहिँ हामी धार्कीमा खाना खानको लागि आइपुगेका छौँ। अनि आज विशेष गरी खास के छ भन्दाखेरिमा हाम्रो रुबेन, नुवाकोटे रुबेन गुरु चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी सँगै चाहिँ आजको यात्रा लगभग आरुङ खोलासँग सँगै हुने नै छ। अनि खाना पनि आज सँगै खाइनेछ। धेरै समयपछिको चाहिँ भेटघाट छ। अहिले आएपछि रमाइलो कुराकानी पनि गर्ने नै छौँ। भर्खर यहीँ नजिकै आइपुग्नु भयो भन्दै हुनुहुन्थ्यो। म चाहिँ आधा घन्टा जति उहाँको वेट गरिसकेको छु यहाँ चाहिँ। सो उहाँ आइसकेपछि अब तिता मिठा कुराहरू गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरेर चाहिँ माया गरिदिनु होला साथीहरू सबैजनाले। सो यो चाहिँ हामी खाना खाने होटेल। सो यहाँको चाहिँ अलिकति यो बवालै छ, यस्तो छ होइन, राम्रो छ। खाना पनि एकदम दामी बनाउँछ यहाँनिर। भाइ, ओइ भाइ, भाइ, झर न आऊ। सो हाम्रो गुरु भाइ चाहिँ सो फाइनली आइपुगिसक्नु भएको छ है। उहाँले चाहिँ रोल्पाको लगाउनु भएको छ। खाली छ गाडी, खाली खाली। हाम्रो चाहिँ रुबेन गुरु आइसक्नु भएको छ। आइ हाई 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 हाई, नुवाकोटे रुबेन। सो अगाडि लत्ता पनि हालिसक्नु भएको छ। अब यहाँनिर चाहिँ के गर्ने भनेर अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो, के हाल्ने गुरु भन्दै। अब माथि उहाँको लोगो पनि माथि देख्नुहुन्छ, नुवाकोटे रुबेन। सो फाइनली दोस्रोचोटि चाहिँ हाम्रो भेटघाट भइसकेको छ। खुसी लाग्यो, एकदम रमाइलो पनि भयो। कुराकानी चाहिँ हाम्रो धेरै नै हुन्थ्यो। सो
र हाम्रो दाइको चाहिँ धेरै पछिको भेटघाट।
हाम्रो फाइनली फेरि भेट भएको छ, एकदम खुसी लाग्यो है।
एकदम खुसी लाग्यो। दोस्रो भेट एकदम है। आज चाहिँ अब
दोस्रो भेट होइन, एकदम रमाइलो लाग्यो। हामी चाहिँ अस्ति नै भेट्ने भन्दाखेरि खालि कहिले क्रस हुने कहिले कतै हुने है, समय नमिलिरहेको अवस्था थियो।
यस्तो पनि भयो कि अब लाइन एउटै पनि अलिकति मिलेन, त्यसमाथि गाडी पनि फरक फरक, अब पहाडी उडान होइन, चाहिँ मधेस उडान पऱ्यो साथीहरू। सो खुसी लाग्यो, दोस्रो भेट चाहिँ भयो पनि, समय सन्दर्भ अब त्यस्तै नै भइसक्यो। सो आज अब हामीले अलिकति खाना खाने कार्यक्रम हुन्छ, सबै हामीले चाहिँ आज दृश्यहरू देखाउँछौँ। आज हामी लगभग रातभरि नै यात्रा हुन्छ। आरुङ खोलासम्म म जान्छु। गुरु हाम्रो रोल्पाको होइन, रोल्पाको लगाउनु भएको छ।
रोल्पाको।
आरुङ खोलासम्म चाहिँ हामी सँगै नै हुन्छौँ। त्यसपछि चाहिँ हाम्रो गन्तव्य त्यहाँबाट गुरुको उतातिर हुन्छ, हाम्रो त्यहाँबाट अब घरतर्फ नै हुन्छ। त्यहाँसम्मको यात्राको चाहिँ हाम्रो अब जर्नी के कस्तो हुन्छ सबै भिडियोहरू चाहिँ देखाउनेछु। सबैजनाले चाहिँ उहाँको जति पनि सब्सक्राइबर हुनुहुन्छ, मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ, दुईजना चाहिँ चट्ट आदान प्रदान भएर चाहिँ हेरिदिनु होला। स्किप नगरिकन भिडियोलाई, एकदम रोमाञ्चक छ आजको भिडियो होइन। के छ अरू नयाँ नौलो के छ त?
हो एकदमै। नयाँ नौलो हालखबर एकदम ठिकै छ गुरु। म गाडीलाई हल्का मोडिफाई गरेँ अलिअलि, त्यो मोडिफाई भन्नाले
मोडिफाई त म भाइले यो इगललाई हाल्ने के के भन्दै थियो, म कहाँ हाल्ने के हाल्ने भन्ने भएको थियो मेरो फेरि।
यो चाहिँ इगल अहिले मलेखुमा पाइन्छ, यो बत्तिनेवाला पाइन्छ। यो चाहिँ मैले पछि हालेँ बत्ती, यो चाहिँ मैले पछि हालेको होइन, यो चाहिँ बत्तीवाला नै पाइन्छ पाउनुलाई चाहिँ, त्यो चाहिँ मैले पछि हालेको।
ए यस्तो बत्ती नै वाला हो यो? यस्तै बत्ती नै वाला पाइन्छ।
यो पछिको यो हालेँ होइन।
तपाईँको लागि चाहिँ ठुलो हाल्न सुहाउँदो रहेछ, हाम्रो त ठुलो कहाँ हाल्ने त अनि?
खै ठुलोले हालिदिनु
अलिकति मैले त अलि सानोमा हुन्छ नि, त्यो जुङ्गा छ नि, जुङ्गाको ठ्याक्कै बिचमा कि माथि भनेको कि?
ए त्यो उसमा एउटाले हालेको थियो नि यस्तोमा, त्यो पनि राम्रो देख्छ इगल है, दामी देख्छ।
यस्तोमा
जस गुरु अनि हजुर हालखबर सुनाउनु के छ कस्तो छ?
मेरो त अब यस्तै छ, अब कस्तो भन्ने यार।
मजाले भिडियो बनाउनु भने कहिले नमिल्ने, आज चाहिँ जे समय चाहिँ मिलेको, तर साँझ बेला भयो, दिउँसो भए चाहिँ गजब हुन्थ्यो।
ठिकै छ, साझा भयो के छ र। कस्तो कस्तो मैले पनि धेरै भयो समय भिडियो पनि हालेको छैन, त अस्ति दुईवटा भिडियो हालेँ, 10-12 दिन, 10-12 दिन भयो।
हजुर
तपाईँको नि किन लङ लास्टिङ भइरहेको?
यस्तो भइरहेछ कि गुरु, यो क्यामेरा लिएपछि एकदम झमेला भइरहेछ कि। जस्तो फोन भए चाहिँ हामीले फोनबाट एडिट गरेर त्यो टक्क हालिहाल्न इजी पनि हुन्थ्यो।
अनि हाम्रो चाहिँ त्यसमा कस्तो रहेछ भन्दाखेरि त्यो एडिट गर्नलाई टाइम लाग्दो रहेछ क्या, 2-3 घन्टा टाइम लाग्ने। अब रातभरि फेरि म पाहाडतिर धेरै हिँड्छु, अनि पाहाडतिर हिँड्दाखेरि नेट नै हुँदैन, पहिला कुरो नेट हुँदैन, के हुँदैन, अनि सब त्यो गर्दाखेरि दिमाग खराब हुन, अनि त्यसले गर्दाखेरि अहिले भिडियो चाहिँ अलि आउन सकिरहेको छैन होइन। आज चाहिँ एउटा भिडियो पकेट गरेँ,
तपाईँ त होइन, तपाईँ त एक्लै हिँड्दाखेरि पनि भिडियो धेरै राम्रो हुन्छ। हामी त दुईजना हिँड्दाखेरि पनि भाइले भाइ खिच्नै लजाउँछन् हामीलाई त।
बिस्तारै बिस्तारै अब हुन्छ होइन गुरु। अलिकति कस्तो भन्दा तपाईँको पनि फेरि खालि नारा यता के अरे उताबाट खालि काठमाडौँ मात्रै हुन्छ है,
मेरो त खालि काठमाडौँ यो एउटै जर्नी पनि एउटै टाइम रुट पनि एउटै भयो।
एउटै रुट भएर।
त्यो भएर नि नयाँ नयाँ कन्टेन्ट खासै ल्याउनु पाइरहेको छ। मेरो अलिकति गाडी लाइनको विषयमा भयो अलिक मजा हुन्थ्यो।
हजुरको यस्तो छ अब यो यही रुटमा पनि तपाईँहरू अब खानासाना बनाएर खाने त्यो समय भएको भए चाहिँ गजबै हुन्थ्यो।
खाना
अब यहाँ हतार हुन्छ होइन,
बनाएर खाने कुनै हुँदैन कि। बिहान पनि मलाई अलिअलि अल्छी लागिरहेको थियो।
त्यो टल्किरह होला।
सो हुन्छ ल, ठिक छ, अब हामी खानपिन खाऊँ होइन,
हुन्छ, अब हामी खानासाना खान जाउँ। अब हाम्रो यात्रा चाहिँ उहाँसम्मै सँगै भइहाल्छ, त्यसले गर्दाखेरि अब बाटोमा अरू यसो बेला बेलामा रोकेर यताउता होइन छोटो छोटो क्लिपहरू बनाउँदै जानुपर्ने हुन्छ।
गर्नु पऱ्यो नि त। अनि
योचोटि चाहिँ हामी एकदम रमाइलो गर्दै जानेछौँ, एकदमै रमाइलो लाग्यो है उहाँसँग भेट्नु पाउँदाखेरि। दोस्रो लट एकदम त्यो फर्स्ट लटमा भेट हुँदा चाहिँ छोटो मिठो रमाइलो भेट भएको थियो हुन चाहिँ होइन,
त्यतिखेर चाहिँ अब त्यतिखेर कस्तो भन्दाखेरि समय थियो होइन बिहानमा, तर फेरि हतारमा थियो नि त, तपाईँ पनि खाली गर्नलाई हतार, म पनि खाली गर्नलाई हतार, त्यस्तो भयो।
समय थियो हामी भिडियो बनाउने छैन क्या, एकदम हतार हो। तर त्यो बेला फेरि मेरो पछि लास्टमा खाली नै भयो, भएन नि है, मेरो भएन।
मेरो पनि त त्यस्तै भयो नि, 10-11 बजीसम्म आएन भने मेरो आज यस्तो झन्डै ठुलो माल दुई ठाउँको ल
हुन्छ, अब हामी खाना खान जानेछौँ साथीहरू, तपाईँहरू पनि हाम्रो भिडियोमा रहिरहनु होला, बाँकी कुरा हामी गर्दै गर्नेछौँ। अब हाम्रो भनेको यस्तै हो, साथीभाइ भनेको भेटघाट गर्ने गर्नुहुन्छ, झन् त्यही माथि त हामी एउटै एउटै खालको भ्लगर भएपछि भेट्नै पर्ने हुन्छ होइन।
कालो भन्ने
त्यसले गर्दाखेरि हामी एकअर्कालाई सबैजनाले साथ सपोर्ट गर्नु होला, किनभने तपाईँहरूको साथ सपोर्ट बिना हाम्रो केही पनि हुनेवाला छैन। तपाईँहरूको साथ सपोर्ट नै चाहिन्छ। हाम्रो च्यानलको मान्छे यता जानु होला, उताको च्यानलको यता जानु होला है त।
सब्सक्राइब अनि एउटा बेल आइकन
सब्सक्राइब गर्नु भने चाहिँ नभुल्नु होला है त। हाम्रो सुरन ट्रक नेपाल र नुवाकोटे रुबेन युट्युब च्यानल दुईटा चाहिँ हामी सँगै भएका छौँ यसमा होइन।
काट
भइसक्यो होइन, भयो ल हुन्छ है त, सुरु गरौँ।
खाइदिउँ है त। म अहिले बोल्छु एकछिनमा, अहिले बोल्छु म।
जाडो छ
बाहिर जाडो छ, भात ल्याउँदा ल्याउँदै सेलाउँछ,
ठिकै छ, हामी चिसो भयो भने खाइदिन्छौँ, टेन्सन नगर्नु। ए अलिकति बाहिर हुन्छ होला,
सेलाइहाल्छ कि त्यसो फागुन लागिसक्यो, कहिले जाडो सकिँदैन।
तातो तातो रस ल्याउँ न।
ल खसीको है रस चाहिँ
रस त खसी खाने हो, कुखुराकै मासु खानुपर्छ क्या होइन।
कहाँ कहाँ झार्नु भयो सामान?
मेरो मूल पानी झारे आँदा त्यहाँबाट अर्को चाहिँ सल्लाह।
ए ए हो
खुसी लाग्यो यार आज। यस आज रातभरि त हाम्रो समय छ नि त होइन।
हो, रात हाम्रो आज होइन त,
तपाईँ भोलि पुग्नुहुन्छ त खाली गर्नु
पुग्नु
पर्खी हो।
पुरै अप्ठ्यारो भएछ उता त।
कति भाडा लाग्यो?
65
पानी हाल्नु त
65मा झन् लाग्यो।
के अरे
आर्यन गुरुसँग कुरा भएको थियो, के गर्नु अलि अगाडि नै उहाँलाई खबर गरेको थिएँ,
आर्यन गुरु अहिले हुनुहुन्छ कि?
इन्डिया हुनुहुन्छ कि,
ए अँ रस ल
त्यस कारणले गर्दाखेरि अलिकति समस्या त्यहाँ आइरहेछ क्या। नत्र चाहिँ अहिले गजब हुन्थ्यो, ट्याक्क पहिले सोध्नु पायो भए
होइन।
रस त खानै पर्ने।
खाना ल्याइहाल्नु है, भइसक्यो। किन लङ टाइम भयो कि बस्ने हिसाब जानुभयो कि के हो र?
हजुर उता हुनाले ए आर्यन गुरुको उहाँको फ्यामिलीमा प्रब्लम आएर बिरामी हुनुभयो, मम्मी बिरामी हुनुभयो,
आर्यन गुरुको फ्यामिली चाहिँ यहीँ बस्नुहुन्छ?
अनि फ्यामिली यतै बस्नुहुन्थ्यो सबैजना, आफ्नो परिवार चाहिँ मम्मी बुवाहरू चाहिँ उता बस्नुहुन्थ्यो क्या दाईहरू। अनि बिरामी हुनुभएपछि अनि फेरि उता जानुभएको, फेरि पछि उहाँको आफ्नो फ्यामिली पनि बिरामी हुनुभयो नि,
ए
उहाँको गाडी त बेचिसक्नु भयो।
हो र।
अँ एमडी भ्लग त त्यो गाडी थियो नि, त्यो लेखेको गाडीको अर्कै अर्कै लुक्समा आएर अर्कै लुक छ भने त भन्नुहुन्छ अघि कुरा भएको थियो।
भनेपछि अब नआउने हिसाबले हो कि कसो हो?
है, भन्नै सकिन्छ, उहाँको परिस्थितिले उतै लग्यो।
समय परिस्थिति के हो के हो कतिखेर के हो। मसँग भेट्ने भेट्ने भनेर एकचोटि आउनुभएको थियो।
लगभग।
नाराहरूबाट एकचोटि आउनु भएको रहेछ। म फेरि केही कामले कहाँ गएको थिएँ या घरै थिएँ कि के थिएँ, बिहान
तपाईँ है कता पार्टी कता गएको?
के फोन आउनुभएको थियो कि साँझ, म फेरि अब आउँछु भनेर जानु सक्ने अवस्था पनि भएन, नै भन्न पनि सकेन होइन, अप्ठ्यारो लाग्यो।
तर लगभग भेट चाहिँ मैले सबलाई गर्नुभयो है।
तपाईँ त अलराउन्डर। ए के सुनिसँग कता कुरो हुन्छ कि नै?
हुन्छ, अब भेट्नुपर्ने हुन्छ उता आएर।
थुप्रै भयो यार।
कुरा भएको छैन। म चाहिँ यसो हेर्छु कि तपाईँ कहिले काहीँ त आएर हुनुहुन्छ नि त, अनि कहिले भेट हुन्छ भने म बेलालाई यसो म
चिसो छ, अलिकति दाबेर खानु पर्ला जस्तो छ।
हुन्छ।
बिहान खानु नखाएको मान्छे त दाब्नु पर्छ। तिर बढाए पनि एकदम सजिलो हुन्छ।
हजुरको टिकटकमा चाहिँ बरु धेरै आउने रहेछ क्या भ्युज, टिकटकमा एकदम चाँडो हुने क्या होइन?
मलाई त के हो त्यो कसो भइहाल्यो जस्तो लाग्छ,
छोले जस्तो गर्नु है हजुर पनि के गर्नु त्यो भ्लगहरूलाई अनि त्यो सर्ट बनाएर त्यहाँ पनि हालिदिनु क्या।
त्यस्तोमा आउँछ फेरि।
है, तपाईँको मैले फेसबुकतिर खतरा खतरा आइरहेको देख्छु क्या, फेसबुकतिर पनि तपाईँको।
म त अब
फेसबुकतिर पनि त हजुरको हजार
वडामा त मेरो त हजार त मेरो हजार त मिनिमम जान्छ।
हजार त
अझ अलिकति राम्रो छ नि। मलाई त पुरै कपडा जस्तो बनाउँछ नि त फुल काटेर यताउति केही भयो नि। अब जस्तो अहिले अब किराँतीको किराँती स्पेसल मन्दिरमा कामहरू पुरो काम भइरहेको छ नि ल, त्यहाँ भन्नु स्कुलमा भयो यताउति युट्युब भनेर म त आमाहरूले पैसा नभए आमा त हो
हो।
एउटा भिडियो सिडियो बनाउने यताउति।
तपाईँ फेरि त्यहीँ हुनुहुन्छ नि त होइन, त्यहीँ बस्नुहुन्छ, त्यसले गर्दा।
हाम्रो चितवन नगरपालिकामा चाहिँ 13वटा वडामा लगभग लगभग मेरोमा सबै आउँछ, राम्रो आउँछ भन्ने लाग्छ।
हजुर
त राम्रोसँग बनायो भने म ट्रक पनि मिसाइदिन्छु त्यहीँ,
हजुर
नमिसाउँ कि जस्तो लाग्छ भाइ, यहीबाट अगाडि बढेको मलाई भन्ने हुन्छ होइन।
हो। यो भ्लग भनेपछि अब तपाईँको त्यो नै हाल्दा भइहाल्यो नि, हाम्रो आफ्नो पर्सनल लाइफ पनि हाल्दा भइहाल्यो होइन।
तर त मैले एउटा कुरो के बुझेँ, जो हुनु भइसक्यो, तर यो हाम्रो यो ट्रक लाइनिङमा आएर चाहिँ भ्लग बनाएर ऊ हुनलाई चाहिँ एकदम गाह्रो हुन्छ।
हजुर
म बहुत जति स्ट्रगल गरे पनि एकदम गाह्रो छ।
त्यो नयाँ प्रविधि ल्याउनु पऱ्यो।
कुनै पनि बिचमा नदेख्नु भएको छ हाम्रो जुङ्गे दाई पछिको कुनै देख्नु भएको छ त्यसरी जुङ्गे दाई र अब हाम्रो ट्रक नेपाल पछिको त छँदै छैन त्यसरी एकदम आफ्नो हिसाबले भन्ने त छँदै छैन कि,
छैन, त्यो सबै लिन सकेको छैन गायब,
सक्दै सक्दैन कि, किनभने यो आउटलाइनिङ भयो कि। अनि कसले हेर्ने त होइन, गाडीतिर कसले चाक लाउँछ, कसलाई हुन्छ, कुनै गाडी लाउनु कस्तो हुन्छ भनेर अलिकति मन लाउँछ नि। त्यस्तो मान्छे चाहिँ अलिअलि हेरेँ, जस्तो लेडिजहरू पर्छ नि त्यस्तोमा, अनि हेर्छ ए यस्तो रहेछ भनेर तिनीहरूले हेर्न बन्द हुन्छ है। अनि ट्याक्क कसले मात्रै हेर्ने त भन्दाखेरि चालक, सहचालक, साहु, अनि किन्न मन भएको यताउति भएको यतिमा मात्रै परेको। यो कति पर्सेन्ट छ त नेपालमा भन्दाखेरि यो 2-3% होला कि।
त्यसले गर्दाखेरि गाह्रो भयो।
त्यसमा पनि बाँडिन पऱ्यो।
त्यसले त्यो एउटै समय भएको भए चाहिँ खासै हुँदैन थियो। आँखा रातो बल्ने है
सो यतिखेर हामी मलेखु बजारमा आइपुगिसकेका छौँ। अनि यहाँ अब एकछिन चिया सिया खाएर हाम्रो रुबेन गुरु अनि म भाइहरू सबै चिया खाइसकेपछि चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ।
चट्टसँगले।
जक्सन दुई ठाउँमा बस्नुपर्ने हुन्छ। अब रामनगर कहाँको हुन्छ गुरु? अब बसाइ
अब म त पछाडि पछाडि हो, तपाईँको कता हुन्छ होइन।
पछाडि नि अगाडि, अब म त सिधै कोमामै हुन्छ होला सायद, अब सुत्छु होला, भाइले एकछिन चलाउँछन्।
ए
भाइमा 4 घन्टा सुतेर उठिसक्यो नि त, आधा घन्टा सुत्यो होला कि अघि त्यहीँबाट। मलाई त यो बाटोमा सुत्ने मन लाग्दैन भन।
हो लास्ट उफार चाहिँ भक्कु
सो खुसी लाग्यो हाम्रो गुरुसँग भेटेर। अब सायद धेरै पछि नै हुन्छ होला होइन, भेटघाट चाहिँ गरिरहनुपर्छ है।
भेटघाट गर्नुपर्छ नि गुरु। म उताबाट आउँदाखेरि पनि हुन्छ होला सायद, यता काठमाडौँ आउने बेला भेट।
फोन हान्नु त तपाईँको फेरि उनै हुन्न क्या, उताबाट आउँदाखेरि त तपाईँ र मेरो मेसै मिल्दैन नि,
म उताबाट आउने बेला मिल्छ, मेरो मन टन्नै हालेर हिँड्छु।
तपाईँको रफ्तार हुन्छ नि त। सो हाम्रो अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ, किनभने ब्याट्रीले पनि साथ दिइरहेको छैन। छोटो मिठो भेट भन्दा नि लामै भेट हो, तर चाहिँ मोबाइलको कन्डिसनले गर्दाखेरि चाहिँ छोटो मिठोलाई यहीँ टुङ्गाउनु पर्ने हुन्छ। सो सबैजनाले चाहिँ माया गरिदिनु होला हामी दुवैजनालाई। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्ते, बाई बाई, बाई बाई रे,
ल चिया पनि आइसकेको, चट्ट लाएर चिया पनि खानुपर्ने हुन्छ होइन।
bye bye, bye bye, bye bye,
Bye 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 bye.
bye bye.